नमस्ते। आजको लेसन चाहिँ खाजोक्वा छेङ्गु लेसन 8 च्याप्टर 8 मा चाहिँ खाजोक्वा छिङ्गु भन्ने चाहिँ छ। खाजोक भनेको चाहिँ परिवार हो, छिङ्गु भनेको चाहिँ साथी हो। यो गुवाको अर्थ चाहिँ र भन्ने अर्थ लाग्छ। खाजोक्वा छिङ्गु भनेको परिवार र साथी, फ्यामिली र यो चाहिँ परिवार र साथीको बारेमा चाहिँ च्याप्टर 8 मा पढ्नेछौँ। यहाँ सुरुमा यो चित्रमा दुईजनाले चाहिँ फोन हेरेर चाहिँ मोबाइल हेरेर कुरा गर्दैछ। यहाँ केही कुराहरू सोधेको चाहिँ छ सुरुमा। आबोजी केस भनेको चाहिँ आबोजी भनेको बुवा हो, केस भनेको यो पार्टिकल हो है। यो केस भनेको चाहिँ सब्जेक्ट पार्टिकल, आदर गर्नुपर्ने व्यक्तिमा, आफूभन्दा ठुलो व्यक्तिलाई चाहिँ जहाँ आदर गर्नुपर्ने हुन्छ, आदर गर्नुपर्ने व्यक्तिमा केसको प्रयोग गरिन्छ। खिगा भनेको ऊ चाहिँ खुदा ठुलो हुनु, खुदालाई चाहिँ खुसी नेयो भनेको चाहिँ ठुलो हुनुहुन्छ भन्ने अर्थ लाग्छ। यो नेयो भन्ने चाहिँ एउटा व्याकरण हो, त्यसको बारेमा अहिले हामी पढ्नेछौँ। नेयोको अर्थ हो नि, छ नि भन्ने अर्थ लाग्छ। यो चाहिँ नरम भाषामा लगभग चाहिँ केही कुरा आफूलाई चाहिँ थाहा भइसकेको कुरा हुन्छ, तर त्यसलाई अझै कन्फर्म गर्दाखेरि यसको प्रयोग गरिन्छ। यहाँ के भन्यो भने आबाजी केश बुवाको चाहिँ खिगा ऊ चाहिँ खुसी नै हो, ठुलो हुनुहुन्छ नि भने चाहिँ छ। यो आबाजी भनेको बुवा अनि केश भनेको सब्जेक्ट पार्टिकल हो। आदर गर्नुपर्ने व्यक्तिमा चाहिँ लेलाई द्वारा भन्दाखेरि केशको प्रयोग गरिन्छ। खिगा भनेको ऊ चाहिँ खुदा भनेको चाहिँ ठुलो हुनु, खुसी नै हो भनेको चाहिँ ठुलो हुनुहुन्छ नि भन्ने चाहिँ छ। अर्को यहाँ खिगा खुगु भन्छ, ऊ चाहिँ ठुलो छ र गोको अर्थ र अनि त्यसपछि भन्ने अर्थ लाग्छ। अहिले हामी पढौँला यता। खिगा भनेको ऊ चाहिँ खुगु ठुलो छ र यो मसित्ता भनेको चाहिँ ह्यान्डसम हुनु। मसित्तालाई के बनायो भने यहाँ मसी सुसेयो भन्छ है। मसित्ता भनेको ह्यान्डसम हुनु अनि मसित्ता ह्यान्डसम होइसिनु भन्ने यहाँ चाहिँ शिष्ट भाषाको प्रयोग गरेको छ त्यहाँ। मसी सुसेयो भनेको यहाँ ह्यान्डसम होइसिन्छ अथवा चाहिँ स्मार्ट हुनुहुन्छ, ठुलो हुनुहुन्छ भनेको यहाँ सोधिरहेको छ। यहाँ चाहिँ बुवा ठुलो हुनुहुँदो रहेछ, बुवाको ऊ चाहिँ अग्लो रहेछ नि भन्दाखेरि हो ऊ चाहिँ ठुलो पनि छ र त्यसपछि के पनि हुनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ भन्न खोजेको यहाँ। अब यहाँ आज हामीले पढ्ने कुरा यो चाहिँ लेसन 8 मा चाहिँ ग्रामर छ। मुनपप के को बारेमा पढ्छौँ भने यो सिधा उसिधा अथवा सी उसी भन्ने चाहिँ छ, यसको बारेमा पढ्नेछौँ। यो सी र उसीको अर्थ चाहिँ यो भिएसटीमा जोडिन्छ, दा हटाएर बाँकी रहेको भागमा यो सी अथवा उसी जोडिन्छ। भोवेलमा सी जोडिन्छ, कन्सोनेन्टमा के जोडिन्छ, उसी जोडिन्छ। यो चाहिँ शिष्ट शब्दको प्रयोग गर्दाखेरि यसको प्रयोग गरिन्छ। आदर गर्दाखेरि कसैलाई चाहिँ आदर गरेर बोल्नु पर्यो भने त्यस्तो अवस्थामा भोवेलमा सी र कन्सोनेन्टमा उसी चाहिँ जोडिन्छ। अनि त्यसै गरी अर्को गो भन्ने चाहिँ छ। गोको अर्थ र अनि त्यसपछि भन्ने अर्थ लाग्छ। अब यी दुईटा जुन चाहिँ मुनपप छ, ग्रामर छ, त्यसको बारेमा चाहिँ यो अहिले हामी ग्रामरको पार्टमा, मुनपपको पार्टमा राम्रोसँग हेर्नेछौँ। त्यसै गरी आजको अवी, यो आजको अवी चाहिँ आजको शब्दहरू, भोकाबुलरीहरू चाहिँ के रहेछ भने खाजोक परिवार, अर्को चाहिँ उइमो वा सङ्गेक भन्ने छ। खाजोक भनेको चाहिँ फ्यामिली, यसलाई चाहिँ खागु पनि भन्छ है। खाजोक भनेको चाहिँ के हो त, यो यसको उस्तै शब्द सिमिलर वर्ड भनेको चाहिँ खाजोकको के हुन्छ, खागु भन्ने हुन्छ। खागु भनेको पनि के हो त, परिवार नै भन्ने अर्थ लाग्छ। खाजोकको चाहिँ पिसुदान खागु भन्ने अर्थ हुन्छ, खागु है, खासु होइन, खासु भनेर चाहिँ के भयो, गायक भयो। खागु भन्ने हुन्छ। यो खागु भनेको पनि के हो त, परिवार नै हो है। खाजोकको सिमिलर भनेको खागु हो। यहाँ चाहिँ अर्को के भनेको छ, उइमो वा सङ्गेक भन्ने चाहिँ उइमो र सङ्गेकको बारेमा पनि यसमा पढिनेछ। उइमो भनेको चाहिँ बाहिरी रूप हो है, जस्तै मान्छेलाई बाहिरबाट हेर्दा जस्तो देखिन्छ, कोही अग्लो देखिन्छ, कोही छोटो देखिन्छ, कोही मोटो देखिन्छ, कोही पातलो देखिन्छ बाहिरबाट हेर्दाखेरि है। त्यसको उसको भित्रको व्यवहार नहेरेर बाहिर हेर्दा जस्तो देखिन्छ, त्यसलाई चाहिँ के भन्छ, उइमो भन्छ, बाहिरी स्वरूप भन्छ। वा भनेको र।
अनि सङ्गेक भनेको छ। सङ्गेक भनेको व्यक्तित्व, उसको पर्सनालिटी है, भनेको चाहिँ ऊ चाहिँ रिसा खालको छ कि शान्त स्वभावको छ कि अलि चाहिँ सबै काम अलि छिटो गर्ने खालको छ कि कुनै पनि काम ढिलो गर्ने खालको छ कि उसको बानी व्यवहार कस्तो छ, त्यसलाई चाहिँ के भनिन्छ? सङ्गेक। उइमो भनेको चाहिँ बाहिरी स्वरूप, वा भनेको र सङ्गेक भनेको चाहिँ उसको व्यवहार है त, बानी व्यवहार। अनि मुनावा छङ्गो, मुना भनेको चाहिँ जानकारी, यो के भइहाल्यो संस्कृति भयो, र छङ्गो भनेको चाहिँ जानकारी, सांस्कृतिक अथवा जानकारीमा यहाँ चाहिँ नोफिमाल वा फानमालको बारेमा चाहिँ पढ्नेछौँ। नोफिमाल भनेको चाहिँ शिष्ट भाषा र फानमाल भनेको ठाडो भाषा। आफूभन्दा शिष्ट व्यक्तिहरूसँग, आफूभन्दा चाहिँ पदले अथवा पेसाले चाहिँ उच्च भएको व्यक्तिसँग बोलिने भाषालाई चाहिँ नोफिमाल भनिन्छ भने चाहिँ फानमाल भनेको चाहिँ ठाडो भाषा हो। यहाँ बिचमा चाहिँ ग्वा वा आएको छ। यदि तपाईँले प्रिपोजिसन राम्रोसँग पढ्नु भएको छ भने चाहिँ यो ग्वा वाको बारेमा राम्रोसँग थाहा होला, छैन भने यसको बारेमा चाहिँ म थोरै भन्ने छु। यो ग्वाको अर्थ पनि र भन्ने अर्थ लाग्छ है। यो ग्वाको अर्थ पनि के हुन्छ? र भन्ने अर्थ लाग्छ, रसँग भन्ने अर्थ लाग्छ ग्वाको अर्थ। वाको अर्थ पनि के हुन्छ? रसँग भन्ने अर्थ लाग्छ। दुईटीको अर्थ हुन चाहिँ के हुन्छ? रसँग नै हुन्छ है। तपाईँले चाहिँ यहाँ सायद बेसिक पढिसक्नु भएको छ भने चाहिँ थाहा होला। वा, त्यसपछि अनि गुवा, त्यसपछि अर्को चाहिँ हागो होइन, हागो। यो वा गुवा हागो भन्ने छ नि, वा गुवा हागो, यो तिनटैको अर्थ रसँग भन्ने अर्थ लाग्छ। यो कुनै पनि दुईटा उस्तै वस्तुहरूलाई जोड्दाखेरि प्रयोग गरिन्छ, त्यो र अर्को दुईटा उस्तै कुराहरूलाई जोड्दाखेरि प्रयोग गरिन्छ। यो नाउनमा प्रयोग गरिन्छ। भोवेल्स आउँदा चाहिँ वा जोडिन्छ, कन्सोनेन्ट आउँदा चाहिँ गुवा जोडिन्छ। अनि हागो भनेको चाहिँ भोवेल र कन्सोनेन्ट दुइटैमा जोड्न मिल्छ, जसको अर्थ के हुन्छ? रसँग भन्ने अर्थ लाग्छ। त्यही भएर यहाँ चाहिँ उइमो भनेको चाहिँ यहाँ चाहिँ मो भन्दाखेरि ओ भोवेल छ, त्यही भएर वा जोड्यो। उइमो वा सङ्गेक भनेको चाहिँ के रहेछ? यो बाहिरी स्वरूप र उसको व्यवहार। नोफिमाल ग्वा फानमाल भनेको यो चाहिँ नोफिमाल भन्दा तल ल कन्सोनेन्ट आउँछ नि, त्यही भएर चाहिँ गुवा जोडियो। नोफिमाल ग्वा फानमाल भनेको चाहिँ शिष्ट भाषा र के ठाडो भाषा भनेको यहाँ। त्यसै गरी हामी अब अर्कोतिर जान्छौँ। आज यहाँ हाक्सु मोख्यो यो लेसनको सिकाइको उद्देश्य चाहिँ हाक्सु मोख्योमा चाहिँ के को बारेमा रहेछ, यहाँ सिकाइको उद्देश्य के रहेछ, यसबाट हामीले चाहिँ के चाहिँ सिकाउन खोजेको हो भनेर चाहिँ भन्दाखेरि यहाँ हाक्सुक मोख्योमा चाहिँ सिकाइको उद्देश्यमा के रहेछ भने खाजोग्वा छिङ्गुए थ्यान भन्छ। खाजोग्वा भनेको परिवार र छिङ्गु भनेको साथी, एध्यान भनेको को बारेमा, यो एध्यान भन्ने चाहिँ को बारेमा, यो पनि के हो त? यो एध्यान भन्ने चाहिँ भिएसटी हो। ए देहे, ए देहान, ए देहेछ भन्ने अर्थ लाग्छ। मुतको सोधेर थेतापाल सित्ता भनेको जवाब दिन सक्नु, परिवार अथवा साथीको बारेमा सोधेर जवाब दिन सक्नु भन्ने चाहिँ यो लेसनको सिकाइको उद्देश्य रहेछ। त्यसै अर्को के भनेको छ भने उइमो वा सङ्गेक थे मारल सित्ता। उइमो भनेको चाहिँ बाहिरी रूप, सङ्गेक भनेको चाहिँ उसको व्यवहारको, थे बारेमा, ए थे भनेको को बारेमा, मारल सित्ता भनेको कुरा गर्न सक्नु है। उसको चाहिँ कुनै पनि व्यक्तिको बाहिरी रूप र उसको व्यवहारको बारेमा चाहिँ के गर्नु, कुरा गर्न सक्नु। अर्को चाहिँ फ्यामिली र साथीको बारेमा सोधेर जवाब दिन सक्नु यो लेसनको सिकाइको उद्देश्य छ। अब आज चाहिँ हामी सुरुमा हामीले पढ्ने चाहिँ अवी यहाँ चाहिँ शब्दहरू के को बारेमा रहेछ, खाजोकको बारेमा रहेछ। यो चाहिँ फ्यामिलीको बारेमा आज हामी चाहिँ पढ्ने चाहिँ छौँ। खाजोकको सिमिलर अथवा चाहिँ फिसुदान भन्छ, त्यो चाहिँ खागु हुन्छ है त। अब यहाँ चाहिँ खागुको अर्को अर्थ के भन्छ, फर्निचर पनि हुन्छ, त्यो कुरा पनि याद गर्नुहोला। अवी शब्द भण्डारमा चाहिँ इरुम भन्ने चाहिँ छ। इरुम भनेको चाहिँ नाम हो है। कोरियनमा चाहिँ तपाईँको नाम के हो भनेर चाहिँ सोद्धाखेरि चाहिँ के गरिन्छ, इरुमी मोयो भनिन्छ। तर यहाँ चाहिँ सङाम भनेको पनि नाम भनेर राखेको छ। अब यो चाहिँ दुईटामा फरक के छ भने इरुम भनेको नाम हो, यसको शिष्ट शब्द आदर गर्नुपर्ने व्यक्तिलाई है, आफूभन्दा सिनियर व्यक्तिलाई चाहिँ तपाईँको नाम के हो, हजुरको नाम चाहिँ के हो भनेर चाहिँ सोद्धाखेरि के को प्रयोग गर्नुपर्छ भने सङामको प्रयोग गर्नुपर्छ। सङामी अतखे थुइसे हो भन्छ नि है, शिष्ट नाम के होला, तपाईँको चाहिँ शुभ नाम के पर्यो होला भन्ने अर्थ लाग्छ। यो इरुम भनेको नाम हो, सङाम भनेको चाहिँ शुभ नाम हो। यो चाहिँ इरुमको फिसुदान भन्छ यसलाई चाहिँ के भन्छ, सरी यो नोफिममाल भन्छ नि शिष्ट भाषामा, सभ्य भाषामा भन्दाखेरि चाहिँ सङामको प्रयोग गरिन्छ। त्यसै गरी छिप भनेको चाहिँ घर, छिप भनेको के रहेछ? घर। घरको शिष्ट भाषा, घरको चाहिँ आदरार्थी भाषा भनेको चाहिँ थेक हो। थेक भनेको चाहिँ निवास भन्छ नि है त। यो चाहिँ हजुरको निवास कहाँ हो भनेर भन्दाखेरि चाहिँ यो आधार गर्दाखेरि के गरिन्छ? थेकको प्रयोग गरिन्छ। अनि नाइ भनेको उमेर है, नाइ भनेको उमेर, यसको शिष्ट भाषा यो उमेरलाई चाहिँ उमेर सोद्धाखेरि आफूभन्दा सिनियर व्यक्तिको उमेर सोद्धाखेरि एन्से भनेर सोधिन्छ। एन्से भनेको पनि के हो त? उमेर नै हो। यताको चाहिँ इरुम भनेको नाम, सङाम भनेको पनि नाम, छिप भनेको घर, थेक भनेको निवास, नाइ भनेको उमेर, एन्से भनेको पनि उमेर हो। यो चाहिँ आफूभन्दा सिनियर व्यक्तिसँग बोल्दाखेरि प्रयोग गरिने भाषा, यो चाहिँ आफू वा आफू सरहका व्यक्तिसँग बोल्दाखेरि प्रयोग गरिने भाषा। अब यहाँ चाहिँ खाजोकसँग सम्बन्धित केही चाहिँ शब्दहरू छ, केही मिनिङहरू छ, त्यसको बारेमा हेरौँ। हाराबजी भनेको छ यहाँ। हाराबजी भनेको चाहिँ हजुरबुवा। सुरुमा यहाँ आबजी भन्ने छ। यहाँ आबजी भनेको बुवा हो, अमनी भनेको के हो त? आमा हो। यो दुईटा मिनिङ याद गर्नुभयो भने त अरू बुझ्नलाई के हुन्छ? सजिलो हुन्छ। यहाँ हेर्नुहोस् त, आबजी भनेको के रहेछ? बुवा। बुवालाई चाहिँ छोटो भाषामा चाहिँ आप्पा पनि भन्ने चलन छ। यो चाहिँ आबजी अथवा आप्पा, यो दुइटैको अर्थ चाहिँ बुवा। धेरैले बोल्ने भनेको आबजी हो कोरियामा, र आप्पा पनि बोल्छन् है। अर्को अमनी भनेको आमा, अमनीलाई के पनि भन्छ? अम्मा पनि भनिन्छ है। ल, अमनी आमा, अम्मा भनेको पनि आमा, आबजी भनेको बुवा, आप्पा भनेको पनि के? बुवा। अब यहाँ चाहिँ यसको अगाडि हाल आबजी यहाँ छँदैछ, हाराबजी हुन्छ यो उच्चारण चाहिँ हाराबजी, तलको रसँग पछाडिको अ क्रस गराउँदा हाराबजी हुन्छ। हाराबजी भनेको चाहिँ हजुर बुवा हो भने हालमनी भनेको चाहिँ हजुर आमा हो। हाराबजी हजुर बुवा, हालमनी भनेको के रहेछ? हजुर आमा। त्यसै गरी फुमोनिम भनेको चाहिँ दुइटैलाई, बुवा आमा दुइटैलाई एकैचोटि बुवा आमा भन्दाखेरि के जोडिन्छ? फुमोनिमको प्रयोग गरिन्छ। फुमो हो यो, निम भनेको चाहिँ यो कोरियामा शिष्ट व्यक्तिहरूलाई, आफूभन्दा सिनियर व्यक्तिलाई चाहिँ सम्मान गर्नुपर्ने व्यक्तिलाई त्यसको पछाडि निम जोडिन्छ। फुमो भनेको आमा बुवा, त्यसको पछाडि निम जोडेको फुमोनिम है। सन्सेङनिम, साजाङनिम भनेर यसरी निम जोडिन्छ नि सबैमा है। अब यहाँ केही शिष्ट भाषाहरू छ। शिष्ट भाषामा चाहिँ इत्ता भनेको हुनु है, इत्ता भनेको चाहिँ हुनु। यहाँ अब मसँग छ भन्दाखेरि हामी के भन्छौँ? इसयो भन्छौँ नि हो। यो इत्ता भन्ने कुरा चाहिँ आफूभन्दा सिनियर व्यक्ति हुनुहुन्छ भन्नु पर्यो भने, जस्तै साउ अफिसमा हुनुहुन्छ अथवा यहाँ चाहिँ कम्पनीको क्याप्टेन अथवा चाहिँ फान्जान है, त्यहाँको चाहिँ म्यानेजर, यिनीहरू चाहिँ अफिसमा हुनुहुन्छ अथवा चाहिँ यहाँ भित्र हुनुहुन्छ भन्नु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ इत्ताको सट्टामा के को प्रयोग गरिन्छ? खेसिदाको प्रयोग गर्नुपर्ने हुन्छ। इत्ता भनेको हुनु, खेसिदा भनेको चाहिँ होइसिनु भने जस्तै हो। तपाईँले चाहिँ बुझ्दाखेरि इत्ताको चाहिँ शिष्ट भाषा के रहेछ? खेसिदा रहेछ भनेर बुझ्नुहोला। मक्ता भनेको चाहिँ खानु, मक्ता भनेको खानु। मक्तालाई शिष्ट भाषामा चाहिँ छाप्सु सिदा अथवा थुसिदा पनि भनिन्छ। यो चाहिँ नेपालीमा जिउनार गर्नु भन्ने अर्थ लाग्दो रहेछ है। मक्ता खानु, छाप्सु सिदा अथवा थुसिदा भनेको खाइबक्सिनु भने जस्तै हो। छादा भनेको चाहिँ सुत्नु, सुत्नुलाई छादा भन्छ। यसलाई चाहिँ शिष्ट भाषामा छुमु सिदा भनिन्छ। छुमु सिदाको अर्थ सुती बक्सिनु भने जस्तै हो। ल, अनि मारादा भनेको चाहिँ कुरा गर्नु, कुरा गर्नुलाई मारादा भनिन्छ। यसलाई शिष्ट भाषामा माल्सुमासिदा भनिन्छ। माल्सुमासिदा भनेको चाहिँ प्रवचन दिइसिनु भने जस्तै हो, कुरा गरी बक्सिनु। शिष्ट भाषामा चाहिँ के हुँदो रहेछ? माल्सुमासिदा हुँदो रहेछ। आफुदा भनेको बिरामी हुनु, बिरामी हुनुलाई आफुदा भन्छ। अनि आफूभन्दा सिनियर व्यक्तिलाई बिरामी हुनुहुन्छ भन्दा फेन्सानुसिदाको प्रयोग गरिन्छ। फेन्सानुसेयो भनिन्छ, बिरामी होइसिन्छ भनेको यहाँ फेन्सानुसिदा बिरामी हुनु शिष्ट भाषामा। यो सबै यताको याद गरिसकेपछि यो चाहिँ के गर्नु होला भने हामीले चाहिँ कोरियन भाषामा भाषालाई शिष्ट बनाउँदाखेरि पछाडि चाहिँ सिधा उसिधा भन्ने चाहिँ ग्रामर जोड्नुपर्ने हुन्छ। तर कुनै शब्दहरू यस्ता छन् जसको चाहिँ अर्को अर्थ हुन्छ, अर्को शब्द हुन्छ है। भाषालाई चाहिँ आदरार्थी बनाउँदा चाहिँ सामान्यतया सिधा सिधा र उसिधा जोड्दा हुन्छ, जुन व्याकरण अहिले एकछिन हामी पछि पढ्नेछौँ। र कुनै यस्ता भवहरू हुन्छ जसको चाहिँ सिधा उसिधा नभएर चाहिँ उसको चाहिँ स्वरूप नै के हुन्छ, चेन्ज हुन्छ। जस्तै इत्ता भनेको हुनु, इत्ताको खेसिदा है, अनि मक्ताको चाहिँ छाप्सुसिदा या थुसिदा, अनि छादाको चाहिँ छुमुसिदा र मारादाको माल्सुमासिदा, आफुदाको चाहिँ फेन्चानुसिदा। इत्ता हुनु, मक्ता खानु, छादा चाहिँ सुत्नु, मारादा कुरा गर्नु, आफुदा भनेको चाहिँ बिरामी हुनु। अब अरू कुराहरू पनि छ यहाँ। त्यसपछि यहाँ चाहिँ यो पनि यो फ्यामिलीसँग सम्बन्धित केही चाहिँ शब्दहरू चाहिँ छ, मिनिङहरू छ। यहाँ सुरुमा के भनेको छ भने नाम्जा भनेको छ। नाम्जा भनेको चाहिँ केटा, येजा भनेको चाहिँ केटी। यहाँ चाहिँ ना ये नाम्जा भनेको चाहिँ म केटा हुँदाखेरि अथवा म केटा हुँदाखेरि कसलाई के के साइनो गर्ने भन्दाखेरि भन्न खोजेको हो। र ना येजा भनेको चाहिँ म केटी हुँदाखेरि है। यसले चाहिँ ना नाम्जा भनेको म केटा मान्छे हुँदाखेरि भन्नुको मतलब चाहिँ केटा मान्छेले चाहिँ कस्तो साइनो गर्ने कसलाई, र एजा केटी मान्छेले चाहिँ कस्तो साइनो गर्ने कसलाई भनेर चाहिँ यो भन्न खोजेको हो। यो चाहिँ ना भनेको म हो, नाम्जा केटा र येजा भनेको केटी। सुरुमा यहाँ के भनेको छ, ह्याङ, ह्याङ भनेको चाहिँ दाइ है, ह्याङ भनेको चाहिँ दाइ। यसलाई चाहिँ के पनि भनिन्छ, ओप्पा पनि भनिन्छ। ह्याङ भनेको दाइ हो, ओप्पा भनेको पनि दाइ हो। केटा मान्छेले दाइ भन्दा ह्याङ भन्छ भने केटी मान्छेले चाहिँ के भन्छन्, ओप्पा भन्छन्। नुना भनेको दिदी र अन्नी भनेको पनि के हो त, दिदी। अब यहाँ चाहिँ केटाले चाहिँ नुना भन्छ भने केटीले के भन्छन्, अन्नी। यो चाहिँ दुइटैको अर्थ के हो, दिदी। अनि आने भनेको चाहिँ श्रीमती, यसलाई चाहिँ फुइन पनि भनिन्छ। आने भनेको श्रीमती। एदोङसेङ, एदोङसेङ भनेको बहिनी र नामदोङसेङ, नामदोङसेङ भनेको चाहिँ भाइ है। बहिनीलाई चाहिँ एदोङसेङ भनिन्छ, भाइलाई चाहिँ के भनिँदो रहेछ, नामदोङसेङ भनिन्छ। त्यसै गरी अर्को यहाँ चाहिँ नामफेन भनेको चाहिँ श्रीमान, यसलाई चाहिँ नामफेन भनेको चाहिँ के रहेछ, हस्बेन्डलाई चाहिँ नामफेन भन्छ, नामफेनको अर्थ श्रीमान। त्यसै गरी आदुल भनेको चाहिँ छोरा र ताल भनेको चाहिँ छोरी। छोरालाई आदुल भनिन्छ, छोरीलाई के भनिँदो रहेछ, ताल। अब यहाँ हेङजे भनेको चाहिँ दाजुभाइ है, दाजुभाइ भन्दाखेरि चाहिँ हेङजे भनिन्छ, दाजुभाइ भन्नुपर्दा चाहिँ हेङजे भनिन्छ भने छामे भनेको चाहिँ दिदीबहिनी भन्ने अर्थ लाग्छ। छामे भनेको चाहिँ दिदीबहिनी, दिदीबहिनी भन्दा छामे भनिन्छ। अनि अर्को चाहिँ नाम्मे भनेको चाहिँ यो भाइ बहिनी हो है, नामे भनेको चाहिँ भाइ बहिनी, केटाकेटीलाई जोड्नु पर्यो भने नामे, भाइ र बहिनी दुइटैलाई भन्नु पर्यो भने, अनि दिदी र बहिनी दुइटैलाई जोड्नु पर्यो भने छामे, यो चाहिँ दाइ र भाइ दुइटैलाई भन्दा चाहिँ हेङजे। त्यसै गरी केही मिनिङहरू यहाँ पनि छ। फिजा भनेको चाहिँ पिज्जा हो है, फिजा भनेको पिज्जा। फिबिमफाप भनेको चाहिँ मिक्स राइस, यो फिबिमफाप भन्छ, यो भनेको चाहिँ भातलाई फ्राई गर्छ, त्यसमा चाहिँ काँक्रा, गाजर, विशेष गरी गाजर, मासु सबै कुराहरू मिक्स गरेको चाहिँ भात हुन्छ, जसलाई चाहिँ फिबिमफाप भन्छ। अनि मादाङ भनेको चाहिँ भुइँ, आँगन भन्छ, आँगन। छाङमुन भनेको चाहिँ झ्याल हो भने थाक्ता भनेको त्यसलाई के गर्नु, पुस्नु, झ्याल पुस्नुलाई चाहिँ थाक्ता भन्छ। अब यहाँ चाहिँ खुरिम फोगो चित्र हेरेर, खुरिमुल फोगो चित्र हेरेर मुन्चाङुल वानसाङ हासेयो भन्छ। खुरिम फोगो चित्र हेरेर मुन्चाङ भनेको वाक्यलाई वानसाङ हासेयो भनेको चाहिँ पुरा गर्नुहोस् भन्छ। सुरुमा चित्र हेर्नुहोस् र त्यसपछि वाक्यलाई के गर्नुहोस् त, पुरा गर्नुहोस् भन्ने चाहिँ छ। अब यहाँ अघि हामीले जुन कुरा शिष्ट भाषा पढ्यौँ त्यही कुरालाई यहाँ चाहिँ बनाउनु पर्ने चाहिँ छ। हालमनी भनेको हजुरआमा, हालमनीका यहाँ चाहिँ केस जोड्न नि पाइन्छ है, मैले चाहिँ भनिसकेँ सुरुमा। केस भनेको चाहिँ यो गाको ठाउँमा चाहिँ नुनको ठाउँमा जोडिने एउटा पार्टिकल हो। शिष्ट भाषामा चाहिँ यो गा र नुनको ठाउँमा केस जोड्दा पनि हुन्छ, तर गा र गा अथवा इ जोड्दा नि केही फरक परेन, तर चाहिँ यो आदर गर्नुपर्ने व्यक्तिमा चाहिँ केस जोड्यो भने पनि यसको अर्थ लेलाई द्वाराबाट नै हुन्छ भनेर बुझ्नुहोला। हालमनिका हजुरआमा चाहिँ मा राधालाई चाहिँ शिष्ट भाषामा के रहेछ, मालसुम हासिम निदा, हजुरआमाले के गर्नुहुन्छ, कुरा गर्नुहुन्छ, प्रवचन दिनुहुन्छ भनेको यहाँ। त्यसै गरी यहाँ है, यहाँ चाहिँ हाराबजीका हजुरबुवा सुत्नु भनेको यो चाहिँ छादा होइन, यसको शिष्ट भाषा चाहियो यहाँ। छादा भनेको सुत्नु, सुत्नुको शिष्ट भाषा के हुन्छ त? छुमुसिदा है। सुत्नुको शिष्ट भाषा के हुँदो रहेछ? छुमुसिदा हो नि। अब यहाँ चाहिँ के भन्नु पर्यो? हाराबजीका हजुरबुवा चाहिँ सुत्नु भनेको छुमुसिदा हो, त्योबाट के भन्नु पर्यो? हाराबजीका हजुरबुवा चाहिँ छुमुसिप्निदा सुत्नुहुन्छ भनेर भन्नु पर्यो यहाँ। छुमु यो छादाको शिष्ट भाषा के हो? छुमुसिदा। त्यसै गरी यहाँ चाहिँ हाराबजी सरी हालमनिका हजुरआमाले आछिम बिहानको खाना मक्तालाई चाहिँ के बनाउनु पर्छ? थुसिम्निदा। थुसिदा भनेको जिउनार गर्नु, थुसिदालाई चाहिँ के बनाउनु पर्यो? थुसिम्निदा। ल यो चाहिँ थुसिदाकोबाट के भयो त? थुसिम्निदा। हालमनिका हजुरआमाले चाहिँ आछिमुल थुसिम्निदा भनेको बिहानको खाना खानुहुन्छ भने। अर्को हाराबजीका हजुरबुवा चाहिँ फाङे भनेको कोठामा, इत्ता भनेको हुनु, इत्ताको शिष्ट भाषा के हो त? खेसिदा। खेसिदालाई के बनाउनु पर्ने हुन्छ? खेसिम्निदा। ल यो चाहिँ खेसिदाबाट के रहेछ? खेसिम्निदा। यसरी चाहिँ शिष्ट भाषाको प्रयोग गर्नु पर्यो यहाँ। हालमनिका हजुरआमा चाहिँ माल्सुम हासिम्निदा, हजुरआमाले कुरा गर्नुहुन्छ, प्रवचन दिनुहुन्छ। हाराबजीका हजुरबुवा चाहिँ छुमुसिम्निदा सुत्नुहुन्छ। त्यसै गरेर यहाँ चाहिँ हालमनिका हजुरआमाले आछिम बिहानको खाना थुसिम्निदा भनेको खानुहुन्छ। त्यसै गरेर यहाँ चाहिँ हाराबजीका हजुरबुवा चाहिँ फाङे कोठामा खेसिम्निदा हुनुहुन्छ। यो चाहिँ थुसिदा छ। यो थुसिदाको चाहिँ यो यस्तो हुन्छ है यो थुसिदा। यसरी चाहिँ तपाईँले आउनु भने यो यसरी भर्नु होला। यो शिष्ट भाषाको प्रयोग गरेको अरू केही पनि छैन। अब यहाँ चाहिँ यो सिधा उसिधा भन्ने जुन हामीले भर्खर ग्रामरको कुरा गऱ्यौँ त्यसको बारेमा चाहिँ यहाँ राखेको छ, म भनिदिनेछु। यसलाई चाहिँ बुझ्ने कोसिस गर्नुहोला। जुन यो चाहिँ सिधा उसिधा भन्ने चाहिँ यो भब छ, भिएसटी छ, यसको नेपाली अर्थ चाहिँ यो नो भन्ने अर्थ, नहोस् भन्ने अर्थ लाग्छ अथवा चाहिँ त्यो भव अनुसार फरक पर्छ। यो चाहिँ शिष्ट भाषा, यो चाहिँ कुनै पनि क्रियालाई भवलाई चाहिँ शिष्ट बनाउँदाखेरि, आदरार्थी बनाउँदाखेरि यो सी अथवा उसीको प्रयोग गरिन्छ। भिएसटीमा दा हटाउँदा भोवेल छ भने सी जोडिन्छ, कन्सोनेन्ट छ भने के जोडिन्छ? उसी चाहिँ जोडिन्छ है। जस्तै यहाँ चाहिँ भोवेलमा सी जोड्ने, कन्सोनेन्टमा के जोड्ने? उसी जोड्ने भनेर यहाँ भनेको चाहिँ छ। यो चाहिँ जुन हामीले आदर गर्नुपर्ने पर्सनहरूलाई, आदर गर्नुपर्ने व्यक्तिलाई चाहिँ प्रयोग गरिने भाषामा चाहिँ यो कि त सिधा कि त उसिधा जोड्नुपर्ने हुन्छ। अब यो सिधा उसिधाको पनि पछाडिको चाहिँ दालाई हटाएर पछाडिको ग्रामरमा से उसे सिम्निदा उसिम्निदामा चाहिँ लैजानु पर्ने हुन्छ। जे भए पनि सी र उसी आउँछ। सी र उसी भनेको यो चाहिँ भाषालाई शिष्ट बनाएको हो, भाषालाई सभ्य बनाएको हो भनेर चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ? बुझ्नुपर्ने हुन्छ। ल म यहाँ चाहिँ केही जस्तै यहाँ चाहिँ के भन्यो भने ओदा भनेको चाहिँ के हो त? आउनु, आउनु भनेको चाहिँ ओदा, ओदा भनेको चाहिँ आउनु हो। ओदालाई शिष्ट भाषामा के भनिन्छ भने यो चाहिँ ओदाको दा हटाउँदा अन्तिममा के बाँकी रहन्छ? ओ बाँकी रहन्छ। दा हटाउँदा ओ बाँकी रहन्छ। त्यही भएर ओदामा चाहिँ यो सी जोड्नुपर्ने हुन्छ। ओदालाई चाहिँ के बनाउनु पर्छ? ओसिदा हुन्छ है। ओदाको के हुँदो रहेछ? ओसिदा। ओसिदा भनेको आउनुको चाहिँ आइसिनु, आइबक्सिनु भने जस्तै हो। तर ओसिदा मात्रै भनेर त हुँदैन, यसलाई अझै के गर्नुपर्छ? वाक्यमा परिवर्तन गर्नु पर्यो भने चाहिँ यो चाहिँ वाक्यमा परिवर्तन गर्दा यो चाहिँ पास्ट टेन्स पनि हुन्छ, फ्युचर टेन्समा पनि हुन्छ, अथवा अन्य भिएसटीमा पनि प्रयोग गर्न सकिन्छ। जस्तै ओदालाई चाहिँ ओसेयो भन्यो भने है, यो चाहिँ ओजालाई चाहिँ ओसिम्निदा, है। ओदाको चाहिँ के बनायो? ओसिम्निदा बनायो भने ओसिम्निदा भनेपछि यो चाहिँ शिष्ट भाषामा आइसिन्छ अथवा आउनुहुन्छ भन्ने अर्थ लाग्छ है। अब यहाँ चाहिँ यसलाई चाहिँ पास्ट लिनु पर्यो भने ओदालाई चाहिँ के बनाउँछ? ओसिसयो पनि बनाइन्छ। यसलाई पास्ट बनाउँदा ओसिदालाई चाहिँ ल ओसेसयो यसरी पनि बनाउँछ। यो ओदाबाटै बनेको यो ओसेसयो, इसीमा यस जोडेको ओसेसयो, आउनुभयो, आइसियो भने जस्तै यो विभिन्न सेन्टेन्समा चाहिँ यसलाई चाहिँ भोवेलमा सी र कन्सोनेन्टमा उसी जोडेर पछाडिको यो सीलाई पनि टेन्स अनुसार के गर्नुपर्ने हुन्छ? चेन्ज गर्नुपर्ने हुन्छ, जसको अर्थ चाहिँ यो शिष्ट भाषा बोल्दाखेरि यसको प्रयोग गरिन्छ। ओदा आउनु, ओसिदा आइसिनु, ओसिप निदा अथवा ओसेसयो यो पासतिर गयो है। अब यहाँ चाहिँ यसरी अरू व्याकरणमा पनि अरू ग्रामरमा पनि यो के हुन्छ? चेन्ज हुन्छ, अरू भिएसटीमा पनि चेन्ज हुन्छ। तर यहाँ चाहिँ सामान्यतया अहिले त्यतातिर तपाईँ यदि नयाँ हुनुहुन्छ भने यो कुरा बुझ्न गाह्रो हुन्छ। सामान्यतया भोवेलमा चाहिँ सिधा, कन्सोनेन्टमा उसिधा जोड्नुपर्ने हुन्छ, जसको काम भनेको वाक्यलाई चाहिँ के बनाउने हो? शिष्ट बनाउने मात्र हो यसको काम है। तर कुनै क्रियाहरू यस्तो हुन्छ सिधा र उसिधा मात्रै जोडेर शिष्ट भाषा हुँदैन, चेन्ज नै परिवर्तन के अरे पुरै स्वरूप नै चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै हामी अघि चाहिँ इत्ता भनेको चाहिँ खेसिदा, मक्ताको थुसिदा, छादाको छुमसिदा भनेर पढ्यौँ। केही क्रियाहरू नै केही भवहरू नै परिवर्तन हुन्छ भने कुनै त्यो परिवर्तन नहुने भवहरूमा चाहिँ भोवेलमा सिधा र कन्सोनेन्टमा उसिधा जोडेर वाक्यलाई के बनाइन्छ भने शिष्ट भाषा बनाइन्छ यहाँ। जस्तै यो चाहिँ उसिधा कस्तो अवस्थामा जोडिन्छ, उसी कस्तो अवस्थामा जोडिन्छ? फाच्छिम हुँदाखेरि, जब चाहिँ तल फाच्छिम हुन्छ त्यस्तो अवस्थामा के जोडिँदो रहेछ? उसिधा जोडिँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो यहाँ। र त्यसै गरी फाच्छिम छैन भने चाहिँ अथवा तल र छ भने त्यो रलाई हटाएर पनि के जोडिँदो रहेछ? सी मात्रै जोडिँदो रहेछ। भोवेल भएमा चाहिँ सी, कन्सोनेन्ट भएपछि उसी जोड्ने। इक्ता भनेको पढ्नु, इक्तालाई चाहिँ इल्गु सेयो पढ्नुहोस् छ नि यो, अनि यहाँ चाहिँ इल्गु सिप्निदा भन्छ यो इल्गु सिम्निदा। अब यो चाहिँ यहाँ चाहिँ सी जोडिएको छ होइन, पछाडिको बनिदा सुम्निदा त हामीले पहिला पढेकै भयो, छ छन्। इक्ता पढ्नु, इल्गु सेयो भनेको चाहिँ पढ्नुहोस्, इल्गु सिम्निदा भनेको चाहिँ पढ्नुहुन्छ भन्ने अर्थ लाग्छ। अब यहाँ चाहिँ फाच्छिममा चाहिँ नभएको अवस्थामा अथवा फाच्छिममा चाहिँ नभएको अवस्थामा या त फाच्छिम र भएको अवस्थामा, फाच्छिममा र छ भने र हटाएर सी जोडिन्छ, फाच्छिम छैन भने सिधा चाहिँ सी जोड्न पाइन्छ। फोदा भनेको हेर्नु, फोसेयो हेर्नु, फोदालाई चाहिँ फोसिम्निदा हेरिसिनु अथवा हेर्नुहुन्छ भन्ने अर्थ लाग्छ। अब यहाँ चाहिँ तपाईँलाई यहाँ एउटा गारा यो चाहिँ नुन उनको बारेमा रहेछ, मैले सुरुमा भनिसकेको छु है। यहाँ चाहिँ यो कोरियामा धेरै व्याख्या गर्न खोजेको छ। यहाँ चाहिँ के मात्र बुझ्नु होला भने यो तपाईँले यसको ज्ञान, यो तपाईँले कस्तो अवस्थामा गा जोड्ने, कस्तो अवस्थामा नुन जोड्ने भन्ने कुरा चाहिँ पहिलाको भिडियोमा हेर्नु भएको चाहिँ छैन भने त्यो यो युट्युब च्यानलमा राखिदिएको छु, युट्युबमा राखेको छु, त्यो हेर्न सक्नुहुन्छ। पार्टिकलको भनेर चाहिँ मैले छुट्टै भिडियो नै बनाएको छु, यो गा इ नुन उन यसको बारेमा चाहिँ छुट्टै भिडियो बनाइदिएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ प्रिपोजिसनमा जब हामी गा इ जोड्छौँ नि, त्यसको चाहिँ थेसिने भनेको सट्टामा चाहिँ के को प्रयोग गरिन्छ? केसको प्रयोग गरिन्छ भनेर भनेको छ यहाँ। यो केस भनेको चाहिँ आदर गर्नुपर्ने व्यक्तिमा प्रायः जसो प्रयोग गरिन्छ है। जब चाहिँ हामी चाहिँ यो सब्जेक्ट पार्टिकलमा गा अथवा चाहिँ भोवेलमा चाहिँ गा जोड्ने, कन्सोनेन्टमा इ जोड्ने भनेर जुन हामीले पढेका छौँ, आदर गर्नुपर्ने व्यक्तिमा है त्यो गा र इको ठाउँमा चाहिँ के जोडिन्छ? केस जोडिन्छ भनेको छ यहाँ। यहाँ के भन्यो? आबोजी केसनुन बुवा चाहिँ होइसावन कम्पनीको कर्मचारी, इसिमनिदा भनेको होइसिन्छ हुनुहुन्छ भनेको यहाँ बुवा कम्पनीको कर्मचारी हुनुहुन्छ। अब त्यसै गरी यहाँ चाहिँ भनेको चाहिँ जस्तै यहाँ छिङ्गु भनेको चाहिँ के हो? साथी है। छिङ्गु भनेको चाहिँ के हो त? साथी। हामी छिङ्गु भन्दाखेरि चाहिँ छिङ्गु भन्दा चाहिँ मात्र यहाँ छिङ्गु भनेको साथी, यहाँ अन्तिममा चाहिँ गु उ भोवेल छ है, अन्तिममा उ भोवेल छ, त्यही भएर चाहिँ हामी के जोड्छौँ? गा जोड्छौँ। पार्टिकल के के जोड्छौँ त? गा। छिङ्गु गा भनेपछि के हुन्छ? साथी हुन्छ होइन, साथीले भन्ने अर्थ लाग्छ। त्यसै गरी अर्को चाहिँ ह्याङ भनेको चाहिँ के हो त? दाई। दाईले हामी के भन्छौँ? ह्याङ। दाईले हामी चाहिँ ह्याङ भन्छौँ। ह्याङ भनेको चाहिँ के हो? दाई। ह्याङ भन्दा तल चाहिँ म कन्सोनेन्ट छ, त्यही भएर के जोड्छौँ त? इ जोड्छौँ। त्यसको पछाडि के जोड्छौँ? इ। ह्याङी भनेको पनि दाई। छिङ्गु भनेको साथी। छिङ्गु भन्दा ऊ भोवेल छ, त्यही भएर गा पार्टिकल जोडिन्छ। ह्याङ भनेको चाहिँ दाई हो, त्यही भएर चाहिँ तल चाहिँ ङ कन्सोनेन्ट छ, कन्सोनेन्ट भएको कारणले गर्दा इ पार्टिकल जोडिन्छ। यो गाको अर्थ ले हुन्छ, इको अर्थ पनि ले हुन्छ। यो पार्टिकलको बारेमा यदि तपाईँलाई चाहिँ ज्ञान छैन भने राम्रोसँग पहिला यो गा इ नुन उनको बारेमा छुट्टै भिडियो बनाएको छु, त्यो हेर्नु होला, अनि मात्रै सजिलो हुन्छ। अब सामान्य त्यहाँ जोड्दाखेरि जुन ठाउँमा हामीले पार्टिकल जोड्छौँ, गा इ जोड्छौँ, भोवेल्समा गा र कन्सोनेन्टमा इ जोड्छौँ, त्यस्तो अवस्थामा आदर गर्नुपर्ने व्यक्ति छ भने त्यस्तो अवस्थामा के गरिन्छ भने यो गा इको सट्टामा सिधा के जोड्न पाइन्छ? केस जोड्न पाइन्छ। जस्तै फुमोनिम भन्छ होइन, फुमोनिम भनेको चाहिँ के हो त? आमा बुवा। आमा बुवालाई के भनिन्छ? फुमोनिम। अब यहाँ चाहिँ फुमोनिम गा पनि जोड्न पाइयो है। फुमोनिम गा भनेको चाहिँ प्यारेन्ट्सले भन्ने अर्थ लाग्छ है, तर आदर गर्नुपर्ने व्यक्तिमा केस जोड्न पाइन्छ। केस जोड्दाखेरि भोवेल र कन्सोनेन्ट हेरिँदैन, दुईटै अवस्थामा भोवेल भएको अवस्थामा पनि कन्सोनेन्ट भएको अवस्थामा पनि केसको जोड्न पाइन्छ। फुमोनिम केस आमा बुवा है। त्यसै गरी अर्को यहाँ चाहिँ आमा बुवाले, आमा बुवालाई भन्ने अर्थ लाग्छ। केसको अर्थ ले लाई द्वाराबाट सबै अर्थ लाग्छ फेरि। अब यहाँ चाहिँ त्यसै गरी हेर्नुहोस् त, सन्सेङनिम भनेको चाहिँ के हो त? शिक्षक। सन्सेङनिम भनेको चाहिँ शिक्षक। सन्सेङनिम इ जोड्न पनि पाइयो पछाडि है, यसरी पनि आउँछ सेन्टेन्समा। सन्सेङनिम इ भनेको शिक्षकले है, यसरी चाहिँ इ पनि जोड्न पाइयो। तर आदर गर्नुपर्ने व्यक्तिमा चाहिँ के पनि जोड्न सकिन्छ भने गा र इलाई हटाएर सिधा चाहिँ सन्सेङनिम के पनि जोड्न पाइन्छ? केस पनि जोड्न पाइन्छ। यो भनेको चाहिँ मात्र आदर गर्नुपर्ने व्यक्ति। ल, सन्सेङनिम शेष भएछ यहाँ केस। यसरी चाहिँ आदर गर्नुपर्ने व्यक्तिमा भोवेल्स भए पनि कन्सोनेन्ट भए पनि यो गा र इको सट्टामा केस जोडिन्छ। त्यही भनेको माथि केही पनि छैन। हाराबजी केसनुन होइसा, सरी आबजी केस होइसा हुन् इम्मिदा भनेको चाहिँ बुवा कम्पनीको कर्मचारी हुनुहुन्छ भनेको यहाँ। ल, अब यो चाहिँ भइसकेपछि यहाँ केही सेन्टेन्स छ, अघि हामीले पढेको चाहिँ केही इक्जाम्पलहरू चाहिँ छ। यहाँ सुरुमा के भन्यो भने हालमनी केस हजुरआमाले चाहिँ टेलिभिजन फोसेयो भनेको चाहिँ टिभी हेर्नुहुन्छ। टेलिभिजन भनेको चाहिँ टिभी। हालमनी केस हजुरआमा चाहिँ टेलिभिजन फोसेयो भनेको टिभी हेर्नुहुन्छ। हालमनी केस हजुरआमाले चाहिँ उम्सिक भनेको खाना, मान्दु सिम्निदा भनेको बनाउनुहुन्छ है। हालमनी केस हजुरआमाले चाहिँ उम्सिक खाना मान्दु सिम्निदा भनेको बनाउनुहुन्छ। फोसेयो भनेको चाहिँ हेर्नुहोस् पनि भन्ने अर्थ लाग्छ। यो चाहिँ सेन्टेन्स अनुसार, त्यो चाहिँ परिस्थिति अनुसार चाहिँ यसको अर्थ नु हुन्छ अथवा नुहोस् भन्ने अर्थ लाग्छ है। कसैलाई चाहिँ रिक्वेस्ट गर्ने फर्मेटमा आइरहेको छ भनेको आदेश दिनुपर्ने, अनुरोध गर्नुपर्ने अवस्थामा छ भने से उसेको अर्थ नुहोस्, गर्नुहोस् भनेर अनुरोध अथवा यो आदेश दिएको हुन्छ भने त्योभन्दा बाहेकको अवस्थामा त्यो रिक्वेस्ट अथवा अनुरोध गरेको आदेश दिएको छैन भने त्यस्तो अवस्थामा यो चाहिँ नु हुन्छ भन्ने नै अर्थ लाग्छ। जस्तै यहाँ हालमनी के छ टेलिभिजन फोस्यो भनेको हजुरआमा टिभी हेर्नुहोस् भन्न खोजे होइन, हजुरआमाले टिभी हेर्नुहुन्छ भन्ने अर्थ लाग्छ है। अब यहाँ अमनी केसा आमाले चाहिँ उम्सेकुल मान्दु सिम्निदा भनेको उम्सिक भनेको खाना, मान्दु सिम्निदा भनेको बनाउनुहुन्छ है। आमाले चाहिँ के गर्नुहुन्छ? खाना बनाउनुहुन्छ भनेको यहाँ। हाराबजी केस हजुरबुवाले चाहिँ सिनमुल भनेको चाहिँ पत्रिका, इल्गु सिम्निदा भनेको चाहिँ पढ्नुहुन्छ। फोतालाई चाहिँ फोस्यो। अनि मान्दुल्दाको यो सिम्निदा कहाँबाट आएको? यो सी जोडेको है। अनि बनिदा सुम्निदा त जुन फर्मेट हामीले चाहिँ भोवेलमा बनिदा कन्सोनेन्टमा सुम्निदा जोडिन्छ भनेर जुन फर्मेट पढेका छौँ त्यही नै हो। यहाँ चाहिँ अब हाराबजी केस सिनमुन इल्गु सिम्निदा भनेको हजुरबुवाले चाहिँ पत्रिका पढ्नुहुन्छ भनेको चाहिँ छ। अब यहाँ होगिवा खाची मुन्चाङुल वान्सङ हासेयो भन्छ यहाँ। उदाहरण जस्तै यो वाक्यलाई के गर्नुहोस् त? पुरा गर्नुहोस्। वान्सङ आता भनेको चाहिँ कम्प्लिट गर्नु हो, पुरा गर्नु हो। यहाँ चाहिँ उदाहरण जस्तै सेन्टेन्सलाई के गर्नुहोस् त? कम्प्लिट गर्नुहोस् भनेर भनेको छ, पुरा गर्नुहोस् भनेको छ। यहाँ चाहिँ के भनेको छ? वाङमिन्सी भन्ने जुन एउटा व्यक्तिको नाम हो है, वाङमिन्सी भन्ने व्यक्ति चाहिँ खिसुक्सा ए इस्सा, खिसुक्सा भनेको चाहिँ होस्टेलमा छ।
चाहिँ फान्जाङनिम के छ, फान्जाङनिम भनेको चाहिँ त्यो डिपार्ट प्रमुख, यो सुपरभाइजर भन्छ एउटा कुनै पनि डिपार्टको प्रमुख, एउटा डिपार्टको जिम्मा पाएको व्यक्तिलाई फान्जाङ भन्छ। फान्जाङनिम के छ चाहिँ सामुसिले खेसियो भनेको अफिसमा हुनुहुन्छ। यहाँ शिष्ट भाषाको प्रयोग गरेको छ। हेर्नुहोस् यहाँ वाङमिन सी भनेको यो साथी सरहको व्यक्तिलाई भन्दा यहाँ चाहिँ सीमा चाहिँ के जोड्यो, नुन जोड्यो। आदर गर्नुपर्ने व्यक्तिमा यहाँ चाहिँ गा र नुनको ठाउँमा के जोडिन्छ, केस जोडिन्छ भनेका छौँ है। यो खिसुक्साए भनेको चाहिँ यो खिसुक्साए भनेको चाहिँ होस्टेलमा इसयो छ। अनि फान्जाङनिम भन्दा चाहिँ यो आदर गर्नुपर्ने व्यक्तिमा केस जोड्यो है। अनि यहाँ चाहिँ सामुसिल भनेको अफिसमा यो चाहिँ साथी सरहको व्यक्तिलाई चाहिँ इसयो छ भनिन्छ भने आदर गर्नुपर्ने व्यक्तिलाई चाहिँ इसयोको ठाउँमा के बनाउँछ, इत्तालाई खेसिदा बनाइन्छ नि हो। त्यो शिष्ट भाषाको प्रयोग गरेको। वाङमिन सी खिसुक्सा इसयो फान्जाङनिम चाहिँ सामुसिल इसयो भनेको वाङमिन चाहिँ होस्टेलमा छ र फान्जाङ कहाँ हुनुहुन्छ, अफिसमा हुनुहुन्छ भनेको यो चाहिँ अघि चाहिँ इत्ताको शिष्ट भाषा खेसिदा हुन्छ भनेर पढेका थियौँ, त्यही हो। अर्को हेङुन फिजारुल मगयो, हेङुन दाइले चाहिँ फिजारुल मगयो भनेको पिज्जा खान्छ। अब हेङ भन्दा दाइमा चाहिँ यहाँ नुन पार्टिकल जोडिया छ होइन, न कन्सोनेन्ट भएकोले उन पार्टिकल जोडिया छ। फिजारुल मगयो पाउरोटी खान्छ। कोरियामा चाहिँ यो दाइलाई खासै चाहिँ रेस्पेक्ट गर्दैन है। यो दाइ दिदी भन्दा पनि बुवा आमा, हजुरबुवा हजुरआमा अथवा कुनै पेसाले उच्च भएको व्यक्तिलाई चाहिँ धेरै रेस्पेक्ट गर्छ। बुवा यो पनि कसैले चाहिँ बुवा आमालाई पनि त्यति आदर नगर्ने बच्चाहरू पनि हुन्छ कि एकदम नजिक हुन्छ नि। नेपालमा पनि सानो बच्चाहरू बुवालाई चाहिँ के बुवा मम्मीलाई चाहिँ सुरु सुरुमा सानो अवस्थामा त नै भन्छ नि, जब चाहिँ उसले चाहिँ संस्कार सिकेको हुन्न अथवा सानो अवस्थामा चाहिँ त्यस्तै नै हो। कोरियनले पनि ठुलो हुँदा पनि त्यसरी नै कतिपय धेरै नजिक भएको अवस्थामा एकदम माया भएको कारणले गर्दा पनि ठाडो भाषा नै बोलेको हुन्छ। त्यो भनेको बच्चा उमेरमा, पछि ठुलो भइसकेपछि त शिष्ट भाषा नै प्रयोग गर्नुपर्ने हुन्छ। अब यहाँ के भनेको छ, हेङुन, हेङुन दाई चाहिँ फिजारुल मगयो पिज्जा खानुहुन्छ। अमनी केसा आमाले चाहिँ फिबिमफाप मिक्स राइस चाहिँ यो चाहिँ मक्ता, यो चाहिँ दाइले भन्दा चाहिँ यो मगयो भन्यो, आमाले भन्दाखेरि चाहिँ शिष्ट भाषा चाहिँ खानुको चाहिँ फिबिमफापलाई चाहिँ मक्ताको शिष्ट भाषा चाहिँ के हो त, थुसिदा हो नि। थुसिदालाई चाहिँ थुसेयो बनाउनु पर्यो है, अथवा थुसिमनिदा पनि बनाउनु पाइयो, थुसेयो पनि भन्न पाइयो, थुसेयो अथवा थुसिमनिदा जे भन्न पनि पाइन्छ। ल यहाँ चाहिँ के भने हेङुन फिजा मगयो अमनी केसनुन फिबिमफापुल थुसेयो अथवा थुसिमनिदा जोड्न नि पाइयो। थुसेयोको ठाउँमा के पनि जोड्न पाइन्छ, थुसिमनिदा। बनिदा सुम्निदाबाट गयो भने थुसिदालाई चाहिँ थुसिमनिदा यसरी चाहिँ बनाउन पाइन्छ। ल त्यसै अर्को यहाँ चाहिँ के भन्छ, नुनानुन फाङुल छङसोयो, नुनानुन दिदीले चाहिँ फाङुल छङसोयो कोठा चाहिँ सफा गर्छिन्, दिदीले कोठा चाहिँ सफा गर्छिन् होइन। हारबजी केसनुन हजुरबुवाले चाहिँ मादाङ है, मादाङ भनेको चाहिँ आँगन। यो चाहिँ छङ्सो हादालाई पनि यहाँ चाहिँ छङ्सो हादाको शिष्ट भाषा चाहिँ छङ्सो हासिमनेदा नै हुन्छ है। यो चाहिँ छङ्सो हादाको त्यस्तो चाहिँ शिष्ट भाषा के हुन्छ, छङ्सो हासिमनेदा है। छङ्सो हादालाई चाहिँ के बनाउनु पर्यो, छङ्सो हासिमनिदा, छङ्सो हासेयो बनाउन पाइयो यहाँ। ल यहाँ चाहिँ नुनानुन फाङुल छङ्सोयो, दिदीले चाहिँ कोठा सफा गर्छ र हारबजी हजुरबुवा चाहिँ यहाँ चाहिँ नुना भन्दा चाहिँ यहाँ दिदीमा चाहिँ नुन पार्टिकल जोड्यो, यहाँ चाहिँ हारबजी नुन भन्नुपर्ने ठाउँमा केस पार्टिकल जोड्यो, आदर गर्नुपर्ने ठाउँमा चाहिँ यो गाराईको ठाउँमा के जोडिन्छ, केस। अनि फेरि दिदीलाई चाहिँ तपाईँले चाहिँ भन्न सक्नुहुन्छ, दिदीलाई पनि आदर गर्नुपर्ने हो भन्छ। कोरियामा दिदी दाईलाई चाहिँ आदर खासै गरिँदैन। ल अब यहाँ चाहिँ त्यही भएर यहाँ नुनानुन फाङुल छङ्सोयो, दिदीले कोठा सफा गर्नुहुन्छ भने अर्को चाहिँ हारबजी केस हजुरबुवाले चाहिँ सरी हाराबजी केस हजुरबुवाले चाहिँ के मादाङ, यो चाहिँ आँगन, भुइँ आँगन, आँगनलाई चाहिँ के गर्छ, छङ्सो हादालाई के बनाउनु पर्यो, छङ्सो हासेयो अथवा छङ्सो हासिमनिदा। यो चाहिँ सिधा उसिधाको प्रयोग गर्नु पर्यो। छङ्सो हासेयो भन्न पनि पाइयो, छङ्सो हासिमनिदा पनि भन्न पाइयो। ल है यो छङ्सो हासिमनिदा, यहाँ बिचमा पार्टिकल जोड्यो भने अझ राम्रो, छङ्सोरुल हासिमनिदा। अर्को चाहिँ यहाँ थोङसेङुल सुपरमार्केट खायो है, थोङसेङी सुपरमार्केट खायो भन्छ। यो थोङसेङ भाइ चाहिँ कहाँ गयो? सुपर मार्केटमा गयो। हाबजी केश बुवा पनि, आबजी केशदो बुवा पनि सुपर मार्केट है, सुपर मार्केटमा चाहिँ यो चाहिँ खादालाई के बनाउनु पर्यो? खासिमनिदा बनाउनु पर्यो। खादाको चाहिँ शिष्ट भाषा के हुन्छ? बनिदा सुम्निदाबाट खासिमनिदा बनाउनु पर्यो। ल, अब यहाँ चाहिँ के भन्यो भने यहाँ चाहिँ थोङसेङ हुन् भाइ है, थोङसेङ भनेको के रहेछ? भाइ। थोङसेङ भाइ चाहिँ सुपर मार्केट खायो भनेको सुपर मार्केटमा जान्छ। अनि आबजी केशदो बुवा पनि सुपर मार्केट चाहिँ खासिमनिदा भनेको जानुहुन्छ है। यो खादाको शिष्ट भाषा खासिमनिदा हो। अब यहाँ चाहिँ थोङसेङ भन्दा यी पार्टिकल जोड्यो, आबजी भन्दा यहाँ चाहिँ केश पार्टिकल जोड्यो। यो गाह्रो ठाउँमा के जोडिन्छ? केश जोडिन्छ, आधार गर्नुपर्ने व्यक्तिमा, त्यही भनेको यहाँ। अर्को ओप्पागा टेलिभिजन भयो, ओप्पा भनेको दाई, ओप्पागा टेलिभिजन भयो, दाइले टिभी हेर्नुहुन्छ। हालमनी केशदो हजुरआमाले पनि टेलिभिजन टिभी चाहिँ फोदालाई अब यहाँ शिष्ट भाषामा चाहिँ के बनाइन्छ? फोसिमनिदा बनाउनु पर्ने हुन्छ। यहाँ ओप्पागा दाइले चाहिँ टेलिभिजन भयो टिभी हेर्नुहुन्छ। हालमनी केशदो हजुरआमाले पनि टेलिभिजन टिभी चाहिँ फोदालाई के बनाउनु पर्यो? फोसिमनिदा बनाउनु पर्यो। फोदाको शिष्ट भाषा के हुँदो रहेछ? फोसिदालाई चाहिँ फोसिमनिदा। यसरी चाहिँ यो शिष्ट भाषाको प्रयोग गर्नुपर्ने हुन्छ। कुनैको चाहिँ स्वरूप नै परिवर्तन गर्नुपर्ने हुन्छ। अब इत्ताको यहाँ खेसे भयो, मक्ताको के हुन्छ? थुसे हुन्छ। अनि यहाँ चाहिँ छङ्सो आधाको छङ्सो हासिमनिदा बनाउने, खादाको खासिमनिदा बनाउने, फोदाको फोसिमनिदा बनाउने। ल यसरी चाहिँ अब फोगिवा खाची थेवा अनसङ हाँस्यो भन्छ। फोगिवा खाची उदाहरण जस्तै थेवा अनसङ हाँस्यो वाक्यलाई पुरा गर्नुहोस् भनेर भनेको छ यहाँ। अमनी केसा आमाले चाहिँ मुअसुल, मुअसुल भनेको के है, अमनी केसा आमाले चाहिँ मुअसुल हासिमनिका भन्छ। आमाले के गर्दै हुनुहुन्छ भनेको यहाँ है। अमनी केसा आमाले चाहिँ मुअसुल हासिमनिका भनेको आमाले के गरिरहनु भएको छ, आमाले के गर्दै हुनुहुन्छ भन्छ यहाँ। अमनी केसा आमाले चाहिँ छङ्सुरुल हासिमनिदा भनेको सफा गर्दै हुनुहुन्छ, सरसफाइ गर्दै हुनुहुन्छ। छङ्सो आधा भनेको चाहिँ सफा गर्नु, आमाले के गरिरहनु भएको छ? सफा गर्दै हुनुहुन्छ यहाँ। अब त्यसै गरी यहाँ भन्यो भने चाहिँ यहाँ हाराबजी केसनुन हजुरबुवाले चाहिँ मुअसुल हासिमनिका के गर्दै हुनुहुन्छ भनेको यहाँ। हारबजी हजुरबुवाले चाहिँ, हारबजी केस हजुरबुवाले चाहिँ मुअसुल हासिमनिका के गर्दै हुनुहुन्छ, हजुरबुवाले के गर्दै हुनुहुन्छ? पढ्दै हुनुहुन्छ। खोङ्गु यो चाहिँ इक्तालाई चाहिँ इक्ताको शिष्ट भाषा इल्गु सिधा हुन्छ है। इल्गु सिधालाई चाहिँ के बनाउनु पर्यो? इल्गु सिम्नेता। इक्ता भनेको चाहिँ के हो त? पढ्नु। पढ्नु भनेको के रहेछ? इक्ता। इक्ताको चाहिँ कन्सोनेन्ट उ हुन्छ। यो चाहिँ के भन्नु पर्यो यहाँ? हारबजी केसनुन इल्गु सिम्निदा बनाउने है। अगाडि हाराबजी केस जस्ताको तस्तै इक्तामा इल्गु सिम्निदा जोड्नु होला। त्यसै गरी अर्को यहाँ आबजी केस महसुल हासिमनिका भन्छ। आबजी केस बुवाले चाहिँ महसुल हासिमनिका के गर्नुहुन्छ? आबजी केस बुवाले चाहिँ महसुल हासिमनिका के गर्नुहुन्छ? बुवाले के गर्नुहुन्छ भने यो झ्याल पुज्दै हुनुहुन्छ है। छाङमुन भनेको झ्याल हो है। झ्याललाई के भन्छ? छाङमुन भनेको के रहेछ? झ्याल। मुन भनेको ढोका, छाङमुन भनेको के रहेछ? झ्याल। छाङमुन पार्टिकल उल जोडिन्छ, छाङमुनुल है। छाङमुनुल झ्याल चाहिँ थाक्ता भनेको चाहिँ के हो त? पुज्नु। थाक्ता भनेको चाहिँ के रहेछ? पुज्नु। थाक्तालाई के भन्नु रह्यो? थाकु सिम्नेदा। यो चाहिँ थाक्तालाई के भन्नु पर्यो? थाकुप सिम्नेदा भनेर भन्नु पर्यो यहाँ। आबजी केसनुन महसुल हासिमनिका बुवाले के गर्नुहुन्छ भने छाङमुनुल थाकुप सिम्दा, यो चाहिँ यो झ्याल चाहिँ के गर्दै हुनुहुन्छ? पुज्नुहुन्छ। त्यसै गरी अर्को यहाँ चाहिँ हालमनी केस हजुरआमाले चाहिँ महसुल हासिमनिका भन्छ। हालमनी केसनुन महसुल हासिमनिका हजुरआमाले के गर्दै हुनुहुन्छ भने चाहिँ सोधिरहेछ। हालमनी केस महसुल हासिमनिका हजुरआमाले के चाहिँ गर्दै हुनुहुन्छ? कफी है। कफी मासिदा भनेको कफी पिउनु। कफीलाई हामी के भन्छौँ? कफीलाई हामी कफी भन्नुपर्ने हुन्छ कोरियन भाषामा। कफी रुल।
कफिरुल मासिदालाई चाहिँ मासिमनिदा। यो मासिदालाई चाहिँ के बनाउनु पर्यो? मासिदा भनेको पिउनु, मासिदालाई चाहिँ मासिमनिदा। मासिसिमनिदा हुनुपर्ने रहेछ। है। यहाँ चाहिँ के बनायो? खफिरुल मासी सिमनिदा, मासिदा भनेको पिउनु, दा हटाएर सी जोड्नु पर्यो यहाँ। हालमनी केसनुन महसुल आम्निका, हजुरआमाले के गर्दै हुनुहुन्छ भने खफिरुल मासी सिम्निका कफी पिउँदै हुनुहुन्छ। अर्को यहाँ अमनी केसरुल महसुल आम्निका भनेको छ। अमनी केसनुन महसुल आम्निका भनेको आमाले के गर्दै हुनुहुन्छ? आमाले के गर्दै हुनुहुन्छ त यहाँ? खाना पकाउँदै हुनुहुन्छ। खाना पकाउनु भनेको एउरी हादा, एउरी हादालाई एउरी हादा भन्ने भावलाई चाहिँ हासिमनिदा बनाउनु पर्ने हुन्छ। त्यही भएर यहाँ के भन्नु पर्यो? एउरीरुल हादालाई चाहिँ के बनाउनु पर्छ? हासिमनिदा। ओहो, एउरीरुल हासिमनिदा। अमनी केसनुन महसुल हासिमनिका, आमाले के गर्दै हुनुहुन्छ भने एउरीरुल हासिमनिका खासिमनिदा खाना पकाउँदै हुनुहुन्छ भनेर चाहिँ यो बनाउनु पर्ने हुन्छ। अब यहाँ थेवा छ वार्तालाप वानमा चाहिँ मधु है, मधु भनेको चाहिँ माधु भनेको छ, माधु भनेको चाहिँ मधु हो, माधु र अर्को चाहिँ फुहोङ दुईजना बिचको चाहिँ वार्तालाप छ। मधु र फुहोङ बिचको दुईजनाको वार्तालाप छ, सुनौ के भन्छन्। यहाँ चाहिँ के भन्छ भने मधुले फुहोङसी अमनिकेसा हाङ्गुगे खेसेयो भने चाहिँ सोधेको छ। फुहोङसी भनेको फुहोङजीको अमनिकेसा आमा चाहिँ हाङ्गुगे खेसेयो भनेको कोरियामा बस्नुहुन्छ अथवा कोरियामा हुनुहुन्छ भनेर भनेको यहाँ है। खेसिदा भनेको होइसिनु है भन्ने अर्थ लाग्छ नि है। त्यही भएर यहाँ चाहिँ फुहोङसीको चाहिँ अमनिकेसा आमा हाङ्गुगे खेसे कोरिया हुनुहुन्छ भनेर चाहिँ सोधिरहेछ। ने खाची सारायो हजुर चाहिँ सँगै बस्छौँ है। खाची सारायो ने खाची सारायो हजुर सँगै बस्छौँ। खाची भनेको सँगै, साल्दा भनेको बस्नु, यो साल्दा भनेको यो लिभिङ है, कुनै ठाउँमा चाहिँ बस्नु, कोरियामा बस्नु, गाउँमा बस्छु, सहरमा बस्छु भन्दा साल्दा प्रयोग गरिन्छ। आन्ता भनेको एकछिनको लागि बस्नु, कुर्सीमा टेबलमा छोटो समयको लागि बस्नु हो। त्यसै अर्कोले के भन्छ? अमनिके सनुन आमाले चाहिँ हाङ्गुगे मुसुनी रासेयो भन्छ यहाँ। अमनिके सनुन आमाले चाहिँ हाङ्गुगेस कोरियामा मुसुन भनेको कुन, इरुल हासेयो भनेको काम गर्नुहुन्छ है। आमाले कोरियामा के काम गर्नुहुन्छ भन्न खोजेको यहाँ। अनि यहाँ चाहिँ के भन्छ? भेटनाम सिक्ताङ एस, भेटनाम भनेको भेटनामको सिक्ताङ एस रेस्टुरेन्टमा इरास्यो काम गर्नुहुन्छ, भेटनामको रेस्टुरेन्टमा काम गर्नुहुन्छ। अमनी केसनुन आमाले चाहिँ एउरीरुल खाना चाहिँ छालासे भनेको खाना राम्रो पकाउनुहुन्छ अरे है, खाना राम्रो पकाउनुहुन्छ, त्यही भएर भेटनाम सिक्ताङमा काम गर्नुहुन्छ भन्छ। भेटनाम सिक्ताङ एस भेटनामको रेस्टुरेन्टमा इरास्यो काम गर्नुहुन्छ। अमनी केस आमाले चाहिँ एउरीरुल छालासे भनेको खाना राम्रो पकाउनुहुन्छ। अब यहाँ थेदाबे फयो भन्छ, थेदाबादा जवाफ दिनु, थेदाबे फयो भनेको चाहिँ जवाफ दिई हेरौँ भनेर भनेको छ यहाँ। यो जवाफ दिई हेरौँमा चाहिँ हुयङसी अमनी अदिए खेस्यो भन्छ यहाँ। हुयङसीको आमा चाहिँ कहाँ हुनुहुन्छ भनेको छ यहाँ। फुयङजीको आमा कहाँ हुनुहुन्छ भनेको छ। हाङ्गुगे खेस्यो कोरियामा हुनुहुन्छ है। अर्को फुयङसी अमनी अदिएसै रास्यो भन्छ। फुयङसीको आमाले चाहिँ कुन ठाउँमा काम गर्नुहुन्छ, कहाँ काम गर्नुहुन्छ भन्छ। फुयङजीको आमाले कहाँ काम गर्नुहुन्छ? यो भेटनाम सिक्ताङ, भेटनामको रेस्टुरेन्टमा काम गर्नुहुन्छ भनेर। यहाँ चाहिँ छेसिदोइन फ्योन भनेको चाहिँ यो प्रस्तुत गरेको फ्योन भनेको अभिव्यक्तिको ह्वारेङ हाई प्रयोग गरेर थेवाए बस्यो भनेको वार्तालाप गरी हेर्नुहोस्। यो छेसिदोइदा भनेको तल दिएको अथवा तल प्रस्तुत गरिएको भन्न खोजेको यहाँ। छेसिआदा भनेको प्रस्तुत गर्नु, देखाउनु, दिनु भन्ने अर्थ लाग्छ। अनि फ्योन भनेको अभिव्यक्तिको, ह्वारेङ आधा भनेको युज गर्नु, प्रयोग गर्नु, प्रयोग गरेर थेवायो बस्यो वार्तालाप गरेर हेर्नुहोस् भनेको छ। इन्डोनेसिया भनेको इन्डोनेसिया, आबजी भनेको बुवा, होइसान भनेको कम्पनीको कर्मचारी। इन्डोनेसिया देशको नाम, आबजी बुवा, यो चाहिँ होइसान कम्पनीको कर्मचारी, थेगुक थाइल्यान्ड, अमनी आमा, खानोसा भनेको नर्स। अब यो चाहिँ पहिला माथिको हेर्नु पर्यो, त्यसपछि आफूले बनाउनु पर्यो। फुमनिम केसनुन अदिए खेसेयो भन्छ। फुमनिम भनेको आमा बुवा है, अदि खेसेयो भनेको कहाँ हुनुहुन्छ। फुमनिम केसनुन अदि खेसेयो, आमा बुवा कहाँ हुनुहुन्छ भने यहाँ इन्डोनेसिया छ, त्यही भएर यहाँ के भन्नु पर्यो, यहाँ इन्डोनेसिया खेसेयो। इन्डोनेसिया खेसेयो भनेको इन्डोनेसियामा हुनुहुन्छ। अर्को यहाँ चाहिँ आबजिनुन, आबजी केसा बुवाले चाहिँ मुसुनी रासेयो भनेको कुन काम गर्नुहुन्छ, यहाँ चाहिँ होइसावन इसेयो कम्पनीको कर्मचारी हुनुहुन्छ। यो चाहिँ यो इदा भन्ने भवलाई चाहिँ यो नाउनमा इदा जोडिन्छ है, यो नाउनमा जहिले पनि इदा जोडिन्छ। अब यहाँ शिष्ट भाषा भएकोले इसेयो इसिमनिदा पनि बनाउन पाइन्छ है। यो हुमनिम केसनुन अदिए खेस्यो, र आमा बुवा कहाँ हुनुहुन्छ भन्दा इन्डोनेसिया खेसेयो, इन्डोनेसियामा हुनुहुन्छ। आवाजी केसा मुसुनी रासेयो भन्छ, यो बुवाले के काम गर्नुहुन्छ भन्दा होइसाउन इसेयो कम्पनीको कर्मचारी हुनुहुन्छ। अब त्यसरी यहाँ चाहिँ हामीले बनाउनु पर्यो भने फुमनिम केसेनुन अदि खेस्यो, आमा बुवा कहाँ हुनुहुन्छ भन्दा यहाँ चाहिँ के भन्नु पर्यो, इन्डोनेसियाको ठाउँमा के राख्नु पर्यो, थेगु। के भन्नु पर्यो यहाँ इक्जाम्पलमा थेगुए खेस्यो, थेगुमा हुनुहुन्छ, अथवा हामी नेपाली भएकोले नेपाली खेस्यो भन्न पनि सकियो है। अब यहाँ चाहिँ आबजी केसनुन मुसुनी रास्यो, बुवाले के काम गर्नुहुन्छ है, यहाँ माथि छ भने यहाँ चाहिँ अमनी छ, त्यहाँ अमनी केसनुन मुसुनी रास्यो, आमाले के काम गर्नुहुन्छ, अब आमाले के काम गर्नुहुन्छ त्यही भन्ने है। खाना पकाउनुहुन्छ भने एउरी आस्यो, खाना पकाउनुहुन्छ है, अथवा चाहिँ एउरिसा इसेयो भन्न पनि पाइन्छ। एउरिसा भनेको चाहिँ के भन्छ खाना कुक हुनुहुन्छ भन्न पनि पाइयो, अथवा आमाको पेसा चाहिँ के हो त्यो भन्न पाइयो। अनि अर्को चाहिँ यहाँ खानोसा छ, खानोसा भएकोले गर्दा के भन्नु पर्यो, यो यहाँ चाहिँ के भन्नु पर्यो, अमनी केसनुन मुसुनी रास्यो, आमाले के काम गर्नुहुन्छ भने के हो त खानोसा इसेयो भन्नु पर्यो। खानोसा भनेको चाहिँ के रहेछ, नर्स, स्टाफ नर्सलाई चाहिँ खानोसा भन्छ। ल खानु छुमुसा भन्ने हुन्छ अर्को। खानु छुमुसा भनेको जुनियर स्टाफ भन्ने हुन्छ, स्टाफ नर्सलाई हेल्प गर्ने खालको हो है, के भन्छ अनामी हो कि के भन्छ नेपालीमा होइन। ल अब यहाँ चाहिँ के भनेको छ भने इन्डोनेसियाको ठाउँमा थेगु राख्नुहोस्, आबाजीको ठाउँमा चाहिँ अमनी राख्नुहोस्, यो होइसाउनको ठाउँमा खानोसा राख्नुहोस्, बस त्यति गरेपछि पुग्छ। अब यहाँ फारुम छ, फारुम भनेको चाहिँ उच्चारण, यो प को उच्चारण के हुन्छ, ब को उच्चारण के हुन्छ, फ को उच्चारण के हुन्छ, यसको उच्चारण कस्तो सुनिन्छ भनेर चाहिँ यो तपाईँलाई भन्न खोजेको चाहिँ छ है। फाइनलमा चाहिँ यो के गराउँछ, जहिले पनि यस्तो उच्चारणहरूले के गर्छ त झुकाउँछ, झुक्क्याउँछ। आजलाई यति चाहिँ, बाँकी यो लेसनको बाँकी कुराहरू यो फारुमबाट, ए फारुम छ यहाँ प्रोनाउन्सिएसन छ, उच्चारणदेखि यो लेसनको चाहिँ मुना वा के भन्छ यो मुना वा छङ्बु, यो सबै यो क्वेसनहरू छ, यो सबै कुरा हामी चाहिँ यो अर्को भिडियोमा राखिदिनेछु। अर्को भिडियो पनि हेर्नुहोला। योभन्दा पहिलाको भिडियोहरू छुटेको छ भने यो युट्युबमा पहिला नै अपलोड गरिदिएको छु र योभन्दा पछिका भिडियोहरू पनि सबै तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।